भन्दै थियो, चिन्छ अरे, अलि सानो भाइ हो भन्दै थियो।
त्यहाँदेखि खासै हामी भेटेको थिएन, अस्ति बिहेको दिन मैले देखाएको थिएँ।
कसको बिहा थियो?
माथि नाम्लुङको बिहे थियो होइन, जहाँ बाटोमा पर्छ नि त ट्याक्कै।
हेलो हेलो, आज चाहिँ हामी बिहानै हाम्रो ट्रेनिङ सेन्टर ट्रेनिङले चाहिँ न्याथामले हामीलाई ट्रेकिङको लागि हाइकिङको लागि भनेर माथि मच्छे गाउँमा ल्याएको छ र हामी चाहिँ पुरै ट्रेकिङ गियरका साथै हामी आइलाग्यौँ।
बाजा टोली हाम्रै, बाजा टोली हाम्रै रहेछ है।
हाम्रो टिमहरू यतातिर छ र हामी के कस्तो हुन्छ आज म भिडियो बनाउँछु, हेर्नु होला है त। हाम्रो हाइकिङ सुरु हुनुभन्दा अगाडि चाहिँ यहाँ यसरी सुरुवाती भनौँ न, यस्तो यसरी सुरु गरेका छौँ हामी, गर्दैछौँ यहाँ।
नेपालीहरूप्रति हामी महान चाडहरूलाई लक्षित गर्दै शुभकामना प्रदान पनि गर्न चाहन्छौँ। यसै गरी तपाईँहरूको यो दृढता जुन निष्ठापूर्ण काम देखाउनु भएको, अब पश्चात तपाईँहरूले ट्रेकिङ जुन लाइसेन्स लिनुहुन्छ, लाइसेन्स लिएर यो मत्स्य गाउँ, यो मत्स्य नारायण नगरलाई पनि तपाईँहरू यसै प्रकार ट्रेकिङ गरेर तपाईँहरूले यसलाई पनि एउटा धार्मिक स्थलको रूपमा परिचयात्मक परिचय गराइदिनुहुन्छ भन्ने म विश्वास बोकेको छु। सबैजनाको यसरी गरिमामय उपस्थितिलाई मैले मनैदेखि धन्यवाद ज्ञापन गर्दै तपाईँहरूप्रति सहानुभूति देखाउँदै म आफ्नो दुई शब्द यहीँ समापन गर्न चाहन्छु। ल फोटो सेसन गरौँ अब।
ओके,
ग्रुपमा हालिदिन्छु, ग्रुपमा।
गर्दै अगाडि बढ। हामी चाहिँ यो मन्दिर छेउमा छौँ। अब पुष्पलाल पार्क भन्ने छ अरे, यहाँभन्दा 1 घन्टा 45 मिनट जति कति लाग्छ अरे, 45 मिनट 1 घन्टा त्यहाँसम्म जाने चाहिँ हो। लास्टै म बिराम भएर चिसोले भेटेर जिउ अत्यन्तै तातो छ, घाँटी दुखिरहेछ। काठमाडौँ सहर अब
स्टार्टिङ नै कसरी भयो थाहै छैन हामीलाई। अहिले स्टार्टिङ।
हामी उकालो जाँदैछौँ। कहाँ रे हाम्रो डेस्टिनेसन?
पुष्पलाल पार्क यताबाट यस्तो यता
कतातिर चाहिँ हो त्यो? यो माथिको टपमा भए चाहिँ दामी, यो भए चाहिँ साह्रै हुन्थ्यो, तर हुन्थ्यो सर।
टपमा होइन नि, साह्रै त हुन्थ्यो, गाह्रै पनि हुन्थ्यो, तर रमाइलो हुन्थ्यो है।
ठिक छ, ठिक छ, रमाइलो हुन्छ। म त लास्टै बिराम छु, तर पनि यस्तो भए त बल गर्ने हो नि। म अस्ति भर्खर पनि एउटा 2 दिनको ट्रेक गएको आफै गाउँमा, अग्लो डाँडा। हाम्रो गाउँतिर एउटा धर्म पिक भन्ने छ, धर्म पिक छेउतिर साल्पा छेउतिर के, साल्पा थाहा छ नि? साल्पा थाहा छ? सिलिचौँ
मुन्दुम ट्रेल।
त्यो त गएको थिएँ भर्खर म। दामी यार, काठमाडौँ देखिँदो रहेछ यहाँबाट। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँबाट किर्तिपुर र पछाडि काठमाडौँ भ्याली देखिएको छ। माथिसम्म म बस्ने मेरो घर। आज म यता आएको छु हाइकिङको लागि। सबैजना हाइकिङको लागि गइरहेको छौँ। म फेरि यहाँ टक्कै लट्ठी दुईवटा टेकेर हिँडिरहेको छु। रमाइलो भइरहेको छ, अलिकति बिराम भएर मात्रै हो, अरू केही छैन। यो उकालो गइसकेपछि केही हुन्न। बाइकले गर्दा चाहिँ बिहान बिहान बाइकमा हिँड्दाखेरि चाहिँ चिसोले पुरै भित्र मेरो घाँटी दुखेर ज्वरो आइरहेछ। अब अलि लङको लागि चाहिँ बाइक राम्रो होइन भन्ने बुझिरहेको छु। हाइकिङ गरौँला। लाजिमपाटबाट आज बालुवाटार थियो। Sorry sir, sorry. हामी चाहिँ उकालोमा, पुरै उकालोमा बिस्तारै सानो चालमा हिँडिरहेको छौँ। यहाँबाट काठमाडौँ सहर यहाँबाट देखिरहेछ, पुरै देखिरहेछ। यस्तो छ। यता हुनुहुन्छ हाम्रो ताप्लेजुङबाट हुनुहुन्छ भूमिहाङ लिम्बू, तर उहाँ कुनै पनि हालतमा लिम्बू पनि हो, तैपनि टुरिस्टको रूपमा म देखिरहेको छु। He is looking like Korean र Japanese. Too much handsome sir, well equipped, दामी सर हुनुहुन्छ।
हल्ला चाहिँ नगरौँ है त।
जुका घारीमा बुढाहरूले लगे। ठिकै छ। पुरै काठमाडौँको भ्याली देख्नको लागि माथि डाँडामा हाम्रो लास्ट डेस्टिनेसनमा आइसकेका छौँ। हामी छौँ लिम्बू, भूमिहाङ लिम्बू हुनुहुन्छ र हामी यहाँबाट भिडियो खिचिरहेको छौँ। यहाँबाट चाहिँ काठमाडौँ देखिन्छ। तपाईँहरू सायदै रेडी नै हुनुहुन्छ होला काठमाडौँ हेर्नको लागि। काठमाडौँ सहर यता छ। एकछिन है, एउटा भिडियो हुँदैछ, यता हुँदैछ काठमाडौँ पुरै।
चोबार त्यही त हो, भित्रभित्र गयो भने यति छोटो हो, त्यताबाट घुमाएको भने संसार घुमाउनु पर्छ।
चोबार कता?
ऊ त्यो चोबारको डाँडा कि
उयो घरहरू भयो ठुल्ठुलो।
ऊ त्यो डाँडा छ नि गुम्बा जस्तो,
यो ठुलो हो, यो दरबार जस्तो। ल यता ललितपुर होइन यता त। आम्मा, मेरो त घर त उयो माथि हो, माथि माथि त्यो माथि हेरेको घर न।
तपाईँको त पहाडी हो, त्यो त स्वयम्भू। तपाईँको त उता माथि त्यो नारायण ठाउँ हो नि, त्योभन्दा यता छ।
ए पर कहाँ पर छ? उयो माथि बुढा नीलकण्ठ त उतो माथि रहेछ।
बुढा बुढा बुढो
ल हामी नर्मल्ली स्पोर्ट बुट पनि पाइयो र ओह्रालो लागिँदैछ। अब चाहिँ हामी खाना खाने ठाउँतिर जाँदैछौँ। उँधो डिसेन्ट भएर तल खाना खाँदैछौँ। टाउकोले गर्दा लास्टै गाह्रो भइरहेको छ मलाई।
दुई हानेको थियो, चुप्प लाएर बसेँ।
है, सरौँ सरौँ, बिस्तारै बिस्तारै।